राजनीतिक नेतृत्वको अकुशलताको मूल्य नेपाली जनताले देश विदेश जहाँ भए पनि चुकाउनु परिरहेको छ। स्वदेशमा पाइला पाइलामा ठक्कर खाइरहेका नेपालीको पीडा छँदैछ, विदेशमा रहेकाहरूको सास्ती पनि कम छैन। आफ्नै र परिवारको सुन्दर भविष्य खोज्दै विदेशिएका नेपालीहरू अहिले ज्यानकै बाजी थापेर बस्न विवश छन्, जसको पछिल्लो उदाहरण इरान र इजरायलमा रहेका नेपालीहरूले भोगिरहेको पीडा हो। इजरायल र इरान बीच केही दिनदेखि जारी अघोषित युद्धका कारण त्यहाँ रहेका नेपालीहरू मारमा परेका छन्। एकातिर इरानमाथि इजरायली क्षेप्यास्त्र प्रहारले त्यहाँ रहेका नेपाली भयभीत छन् भने अर्कातिर आफ्नो गतिविधि नसुधारे राजधानी नै ध्वस्त पारिदिने इरानको धम्कीले इजरायलमा रहेका नेपालीहरू चैनको निन्द्रामा सुत्न सकेका छैनन्। मध्यरातमा अचानक बज्ने साइरन र मोबाइलमा आउने सतर्कताको सन्देशले उनीहरूलाई त्रासदीपूर्ण जीवन जिउन बाध्य बनाएको छ। मध्यपूर्वमा सङ्कटको नयाँ बादल मडारिँदा दुवै देशमा रोजगारी तथा अध्ययनका लागि पुगेका नेपालीको सुरक्षाप्रति चासो बढे पनि सरकारले हालसम्म ठोस पहल गर्न सकेको छैन। परराष्ट्र मन्त्रालयको एउटा विज्ञप्ति आउनु नै अहिलेसम्मको सरकारी उपलब्धि बनेको छ।
इजरायल र इरानको बिचमा भीषण लडाइँ भइरहेको छ। 7000 भन्दा बढी इजरायलमा नेपालीहरू छन्। त्यसै गरिकन केही सङ्ख्यामा इरानमा पनि नेपालीहरू भएको सूचना सार्वजनिक भएको छ। उहाँहरूको सुरक्षाको निम्ति नेपाल सरकारको तर्फबाट के पहल भइरहेको छ? उहाँहरूको सुरक्षा गर्नको निम्ति कूटनीतिक वृत्तबाट तदारुकता साथ पहल होस् भन्ने कुरा सम्माननीय सभामुख महोदय मार्फत म अनुरोध गर्न चाहन्छु।
परराष्ट्र मन्त्रालयको अनुमान अनुसार हाल इरानमा करिब 500 नेपाली छन्। तीमध्ये केही विद्यार्थी र अन्य प्राविधिक तथा अनौपचारिक क्षेत्रमा कार्यरत छन्। इरानमा नेपाली दूतावास नहुँदा त्यहाँका नेपालीले कन्सुलर सेवाका लागि काठमाडौँस्थित मन्त्रालयमा नै सम्पर्क गर्नुपर्ने बाध्यता छ। उता इजरायलमा भने करिब 10,000 नेपाली वैदेशिक रोजगारीमा छन्। इजरायलमा नेपाली दूतावास क्रियाशील रहेकाले आपतकालीन अवस्थामा नेपालीहरूलाई सूचना प्रवाह गर्ने काम भइरहेको छ। तेल अभिभ स्थित नेपाली दूतावासले विज्ञप्ति जारी गर्दै सबै नेपालीलाई अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन, सुरक्षाका उपाय अपनाउन र स्थानीय सुरक्षा निकायको निर्देशन पालना गर्न आग्रह गरेको छ। 1.5 वर्ष अघि पनि इजरायल हमास युद्ध चर्किँदा नेपाल सरकारले तत्कालीन परराष्ट्र मन्त्री नारायण प्रसाद साउदको नेतृत्वमा विमान चार्टर गरेर 288 नेपालीको उद्धार गरेको थियो। तर यसपटक सरकार र राजनीतिक दलको प्राथमिकतामा यो विषय नपर्दा विदेशमा रहेका नागरिकले राज्यविहीनताको महसुस गरिरहेका छन्।
यो चाहिँ साँच्चीकै एउटा लज्जास्पद भन्न सकिन्छ यसलाई। हामीले चाहिँ लज्जाबोध पनि गर्नु, किनभने हामी जिम्मेवारी नै भइरहेको छैनौँ। जिम्मेवार अब यसमा त अझ के भन्दाखेरि हामी अहिले हाम्रो इकोनोमी चाहिँ रेमिट्यान्सले थामिरहेछ भन्नेतिर अर्कोतिर हामी भनिरहेछौँ। अनि जो मान्छेले हाम्रो इकोनोमी बाहिर गएर काम गरेर हाम्रो इकोनोमी थामिरहेछ, हाम्रो अर्थव्यवस्थालाई चाहिँ सम्हालिरहेछ, त्यो मान्छेहरू अहिले चाहिँ विपदमा पर्न सक्ने अवस्थामा हामीले बचाउने त छोडौँ, हामीले कुरै पनि गरिरहेको छैनौँ। किनभने सदन त आज पनि थियो नि।
यो पीडाको श्रृङ्खला नयाँ भने होइन। कहिले इराक पुगेका 12 नेपालीको घाँटी रेटी हत्या गरिन्छ, कहिले कम्बोडियामा आगोको लपेटामा परेका युवा मृत्यु गन्दै परिवारलाई अन्तिम सन्देश पठाएर भवनबाट हाम फाल्न विवश हुन्छन्। त्यस्तै रुस युक्रेन युद्धको भुमरीमा परेका नेपाली त्रास र छटपट्टिमा बाँचिरहेका छन् भने इजरायल प्यालेस्टाइन युद्धमा 10 नेपाली विद्यार्थीले अनाहकमा ज्यान गुमाउनु पर्यो। विपिन कार्कीको अवस्था अझै पनि अज्ञात नै रहेको छ। रोजगारीका लागि रुसी सेनामा भर्ती हुन पुगेका युवाहरूले त उद्धारका लागि सरकारलाई कैयौँ पटक गुहारे पनि सरकारले प्रभावकारी कूटनीतिक पहल नै गर्न सकेन। रुसी सेनामा भर्ती भएका कतिपय नेपालीहरू व्यक्तिगत पहलबाट स्वदेश फर्किएका छन् भने त्यहाँबाट भाग्न नसकेका र बाध्यतामा परेकाहरू अझै पनि युक्रेन विरुद्धको युद्धमा होमिन बाध्य छन्। विदेशी भूमिमा पसिना बगाएर देशको अर्थतन्त्र धान्ने रेमिट्यान्स योद्धा विपदमा पर्दा राज्य संयन्त्र भने सधैँ अलमलमा पर्ने गरेको छ, अर्थात् उदासीन देखिने गरेको छ। जबसम्म राज्य सञ्चालकहरूको प्राथमिकता कुर्सी, आफ्ना आसेपासे र सत्ता शक्तिको स्वार्थमा मात्रै केन्द्रित रहन्छ, तबसम्म विश्वको जुनसुकै कुनामा रहे पनि नेपालीले पीडा र असुरक्षा भोगिरहनु पर्नेछ। यो केवल राजनीतिक अकर्मण्यता मात्रै होइन, आफ्ना नागरिकप्रतिको राज्यको धोका पनि हो। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।